जस्तो यो पछिल्लो समय अब कोरोना व्यवस्थापनको विषयमा, कोरोना नियन्त्रण तथा यसलाई चाहिँ नियन्त्रण गर्ने विषयमा स्वास्थ्य मन्त्रालयले खेलिरहेको भूमिकालाई तपाईँहरू आफैले कसरी मूल्याङ्कन गर्नुभएको छ?
कोरोनालाई नियन्त्रण गर्ने सन्दर्भ नेपालको सन्दर्भमा अब यो कोरोना विश्वव्यापी रूपमा महामारीको रूपमै फैलिएको छ। त्यसको सँगसँगै अब यो आफूलाई शक्तिशाली भन्ने राष्ट्रहरू पनि अहिलेसम्म दुनियाँको अगाडि नझुकेका राष्ट्रहरू कोही झुकेका छन् भने कोरोनाको अगाडि झुकेका छन्। नेपालको सन्दर्भमा अब यो कोरोना र यससँग जोडिएका विषयवस्तुहरूको सन्दर्भमा तपाईँले उठाइरहेका कुराहरू हामीले हाम्रो मूल्याङ्कन गर्दा यहाँ पनि समस्याहरू छन्। अब समस्या नभए होइनन्, तर यसको व्यवस्थापकीय पक्षलाई नेपाल सरकारले, स्वास्थ्य मन्त्रालयले अत्यन्त महत्त्वपूर्णका साथ हामीले जोडतोड गरेका छौँ। त यति गर्दा गर्दै पनि नियन्त्रणमा जसरी हामीले ल्याउनु पर्थ्यो, जसरी हामी वैशाख चैतसम्मको जुन अवस्था थियो त्यसो रहेन। त्यसो नरहेको हुनाले हाम्रा प्रयत्नका बावजुद पनि अहिले सातवटै प्रदेश धेरैजसो जिल्लामा, 72-73वटा जिल्लामा यसले छोएको अवस्था रह्यो र यसलाई अब हामीले यसको नियन्त्रणमा पनि हाम्रो भूमिका रहँदा रहँदै यसले हामीलाई घेरिरहेको छ। तर अब त्यो अवस्था रहँदैन। त्यो किन रहँदैन भन्दा यो कोरोना त नेपालमा सङ्क्रमित हुने भन्दा पनि बाहिरबाट आउने हाम्रा दाजुभाइहरू, विशेष गरेर भारतबाट आउने दाजुभाइहरू पछिल्लो चरणमा भारतमा पनि लकडाउन भयो, नेपालमा पनि लकडाउन भयो। लकडाउनको बिचबाट पनि उहाँहरू फर्केर आउनुभयो। कतिपय दाजुभाइहरू साइकल चढेर पनि आउनुभयो, कतिपय दिल्लीबाट पैदल हिँडेर पनि आउनुभयो। भारतले पछिल्लो चरणमा के अरे ट्रेन चलाउने र अलिक खुकुलो गरेपछि हाम्रा नागरिकहरू, हाम्रा दाजुभाइहरू जो रोजगारीको सिलसिलामा भारतमा जानुभएको थियो उहाँहरू धेरै आउनुभयो। दिनको 20 देखि 25 हजारसम्म प्रवेश भयो नेपालमा, त्यो अवस्था रह्यो र कतिपय उतै सङ्क्रमित हुनुभयो। अनि एउटै ट्रेन, एउटै बस अथवा केहीमा आउँदा कतिपय हाम्रा दाजुभाइहरू बाटोमा पनि सङ्क्रमित हुनुभयो। अनि त्यसपछि समस्या के भयो, नाकामा आउँदा त्यहाँ पनि उचित व्यवस्थापन हुन सकेन। हुन त भारत सरकार र नेपाल सरकारको प्रधानमन्त्रीको बिचमा नेपाली नागरिकहरू त्यहाँ भयो, त्यहाँ चाहिँ आफ्नो ठाउँमा व्यवस्थापन भारत सरकारले गर्ने, नेपालमा भइरहेका भारतीय नागरिक नेपालले गर्ने, हाम्रो बिचमा दुईटा प्रधानमन्त्री बिचमा देशको बिचमा उच्च स्तरीय के अरे सहमति पनि भएको थियो। तर त्यसको अत्यन्तै व्यवस्थापन राम्रो हुन सकेन। कतिपय सीमा नाकामा आइसकेपछि पनि हाम्रा दाजुभाइहरू सङ्क्रमित भए। त्यस कारणले अहिलेको सङ्ख्या तपाईँले ह्वात्तै देखिरहनु भएको छ। नियन्त्रणमा सरकारले प्रयत्न प्रभावकारी भूमिका स्वास्थ्य मन्त्रालयले खेल्दा खेल्दै पनि जति भूमिका पुरा हुन्थ्यो त्यसो त भएको छैन। तर अब हाम्रा प्रयत्न हामी भइरहेछौँ। जस्तो केही नभएको होइन, सामग्रीका हिसाबले, PCR गर्ने हिसाबले त हिजोको सङ्ख्याभन्दा त अहिले हामीले धेरै नै गरिरहेछौँ।
हजुरले भन्न खोज्नुभएको अहिले जति पनि सङ्क्रमित, बढी सङ्क्रमित भनेको बाहिरबाट आउने हुनुहुन्छ। अब त्यो सङ्क्रमित बाहिरबाट आउने सङ्क्रमितलाई हामी रोक्छौँ र कम्युनिटीमा जान दिँदैनौँ भन्ने हजुरहरूको।
तपाईँले उठाएको कुरा अब यो रोक्ने प्रयत्न एकदम भएको छ। मैले अर्को पनि तपाईँलाई के भनौँ भन्दाखेरि हिजो मैले भने अघि 20-25 हजारमा नागरिकहरू प्रत्येक दिन 5-7वटा नाकाबाट भित्रिने अवस्था थियो भने आज त्यो अवस्था छैन। आज त्यो सङ्ख्या घटेर हिजो र आजको हेर्नु भने त 3-4 हजारभन्दा बढी छैन। त्यस कारणले अब के हुन्छ भन्दाखेरि यहीँ सङ्क्रमित भइरहेका बाहिरबाट आएका, तेस्रो मुलुकबाट आएका हाम्रा दाजुभाइहरूलाई हामीले व्यवस्थित गर्न सक्यौँ, हामीले तय गरेका मापदण्ड अनुरूप राख्न सक्यौँ, क्वारेन्टिन व्यवस्थापन गर्न सक्यौँ भने त अब व्यवस्थापकीय पाटोलाई मात्र ध्यान दियौँ भने यो कोरोनालाई नेपालको सन्दर्भमा कमजोर बनाउन सकिन्छ। जस्तो हामीले RDT पनि गऱ्यौँ, हामीले PCR पनि गऱ्यौँ। आजको अवस्थामा त हामीले आज त लगभग 1,45,000-46 हजार हामीले आजसम्मको अवस्था PCR गरिसक्यौँ होला। लगभग 2 लाखभन्दा बढी हामीले RDT गरिसकेका छौँ होइन। तर RDT गरिसकेपछि हामीले PCR पनि त्यसको पोजिटिभ आयो भने हामीले त्यसलाई के अरे PCR गर्ने पनि गरेका छौँ। सङ्क्रमितको सङ्ख्या तपाईँले सुनिरहनु भएको छ, 5000 क्रस भएको छ होइन अब के नेपालमा। अब त्यो अवस्था देखा परेपछि तर पनि अब मेरो आफ्नो कुरा है यो, फेरि विज्ञहरूले के भन्नुहुन्छ, अरूले के भन्नुहुन्छ, कतिपय मेरो आफ्नो व्यक्तिगत कुरा पनि छन् कि, हुन त म विज्ञ त होइन, स्वास्थ्यकर्मी पनि होइन म त होइन, नितान्त राजनीतिक कार्यकर्ता हो, राजनीतिक अभियानबाट आएको मान्छे हो। तर यही स्पिडबाट हामी गयौँ, यही स्पिडबाट हामी जान सक्यौँ भने यसलाई, यो कोरोनालाई नेपालको सन्दर्भ बाहिरबाट आउने जो हाम्रा दाजुभाइ हुनु उहाँहरूको व्यवस्थापन सही ढङ्गले गऱ्यौँ, सही ढङ्गले परीक्षण गर्न सक्यौँ भने अब 1-2 महिनाभित्र धेरै देखिए पनि त्यसपछि नेपालको सन्दर्भमा यो कोरोना ओह्रालो लाग्छ।
हजुर,
यदि तपाईँ लेखेर राख्नु
जस्तो क्वारेन्टाइन व्यवस्थापनको कुरामा सरकार चुक्यो भन्ने क्वेसन उठेको छ।
होइन, कोरोना सरकार चुकेन, हाम्रो परिस्थिति चुक्यो। जस्तो काठमाडौँको कुरालाई तपाईँले हेर्नुभयो भने कुनै समस्या छैन हामीलाई। हाम्रो देशको अवस्था के हो, हाम्रो देशको परिस्थिति के हो, हामी कुन ठाउँमा उभिएका छौँ भन्ने कुरालाई पहिला हामीले ध्यान दिन जरुरी छ। चाहे सडकमा हाम्रा के अरे युवा साथीहरूले गरिरहेको नाराबाजीको कुरा होस्, चाहे आरडिडी बेठिक छ भनिरहेको कुरा होस्, पहिले त हाम्रो कुरा हामीले बुझ्नु परेन। सरकार चुक्ने भन्दा पनि जस्तो मैले फेरि दोहोऱ्याएँ, काठमाडौँको अवस्था सरकारी भवनहरू प्रशस्त मात्रामा धेरै कुराको हामी व्यवस्थापन गर्न सक्छौँ। जस्तो चिनबाट ल्याएका हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई हामीले खरीबोटमा राख्यौँ, भक्तपुरको होइन व्यवस्थित थियो। जाने बेला हाई नेपाल सरकार जय जयकार केपी ओली भनेर जानुभयो उहाँहरू होइन। तर अहिले पनि के हो त भन्दा उपत्यकाभित्र अथवा यो राजधानीको 3टा जिल्लाभित्र हामीसँग प्रशस्त मात्रामा सरकारी भवनहरू पनि छन्। आवश्यकता पर्दा होटलहरूको व्यवस्था पनि छ। तर यही कुरा तपाईँ के अरे इलामको कुनै एउटा गाउँमा जानुभयो, पाँचथरको कुनै गाउँमा जानुभयो, दार्चुलाको कुनै गाउँमा जानुभयो भने हामी व्यवस्थापन गर्न सक्छौँ? सक्दैन। यो त हामीले स्वीकार गर्नुपर्छ सरकारमा बस्नेहरूले पनि। यसमा कुनै आपत्तिको विषय भएन।
जस्तो
किन भन्दा हामीले त्यहाँ प्रयोग गरिरहेका क्वारेन्टाइनहरूमा प्रयोग गरिरहेका के छन् भन्दाखेरि महावीर स्कुलहरू, परावी स्कुलहरू, जहाँ सरकारी केही भवन छन् भने सरकारी भवन पनि सदरमुकाममा छन्, त्यो पनि अहिलेको संरचनामा सबै ठाउँमा छैनन्। जस्तो गण्डकी प्रदेशको कास्कीमा सरकारी भवन हुन सक्छ होइन, बागमती प्रदेशको काठमाडौँमा भए जस्तै कर्णाली प्रदेशको वीरेन्द्रनगरमा भवन हुन सक्छन्। अब सुपमा जानुभयो भने हिजोको त्यहाँ संरचना थिएन, अहिलेदेखि धनगढीमा खोज्नुभयो भने त्यो सरकारी भवनहरू छैन। त्यस कारण उपयोग कहाँ भएको छ अहिले भन्दाखेरि के अरे सरकारी क्याम्पसहरू, सरकारी विद्यालयहरू हामीले त्यसै गरी उपयोग गरेका छौँ। कतिपय ठाउँमा पाल टाँगेर टेन्ट बनाएर हामीले व्यवस्थापन गरेका छौँ। हामीले भन्दा पनि 3टा तहको सरकारको बिचमा समन्वय भयो। यसको जिम्मेवारी कहाँ दियौँ? हामीले स्थानीय तहलाई दियौँ। स्थानीय तहले यसको जिम्मेवारी वहन गर्नुभएको छ। उहाँहरूलाई म हार्दिक धन्यवाद पनि दिन्छौँ। कतिपय के अरे हाम्रा जनप्रतिनिधिहरू सङ्क्रमित हुनुभएको छ, के अरे स्थानीय तहमा स्वास्थ्यकर्मी खट्नु भएको छ, कतिपय स्वास्थ्यकर्मी के अरे हाम्रा साथीहरू के अरे सङ्क्रमित हुनुभएको छ, आइसोलेसनमा बस्नु भएको छ, त्यो अवस्था पनि छ। अत्यन्तै तल चाहिँ हामीले समन्वय गऱ्यौँ, बजेट केन्द्रबाट पठाए पनि यसको आवश्यक व्यवस्थापन कसले गरेको छ? स्थानीय सरकार, स्थानीय तहले गरेको छ। त्यस कारणले क्वारेन्टाइन WHO को मापदण्ड अनुरूप, तपाईँ फेरि त्यो कुरा उठाउनु, WHO को मापदण्ड अनुरूप हामीले तय गरेको मापदण्ड, स्वास्थ्य मन्त्रालयले तय गरेको मापदण्ड अनुरूप नभए पनि, जस्तो म धेरै ठाउँमा, जस्तो म चैत 24देखि म वैशाख 3सम्म केही जिल्ला 4 गतेसम्म केही जिल्लाहरूमा म गएँ। त्यो लकडाउनकै बिचमा मैले क्वारेन्टाइनहरू, मैले चितवनको क्वारेन्टाइन हेरेँ, मैले बाँकेको के अरे 10 गजमा भएको 181 वाला क्वारेन्टाइन हेरेँ। त्यसपछि म जाजरकोट पुगेँ, जाजरकोटका त्यहाँ स्थानीय तहले बनाएको क्वारेन्टाइन हेरेँ। मैले सल्यानमा पुगेँ, म सल्यान त्यहाँको नगरपालिकाले बनाएको क्वारेन्टाइन हेरेँ। म सुर्खेत आफै निर्माण क्षेत्रमा पनि गएँ। तर सामाजिक दूरी कायम गर्ने कुरालाई सबैले ध्यान दिनुभएको थियो। तर ठ्याक्कै जस्तो कोठा अलग हुनुपर्ने, त्यसपछि टोयलेट अलग हुनुपर्ने, साबुन पानी अलग हुनुपर्ने भन्दा त हाम्रो देशको परिस्थिति के हो भन्दा हामी सबैले बुझेका छौँ। तैपनि के हो त भन्दाखेरि स्थानीय तहले, सरकारले क्वारेन्टाइनलाई ध्यान दिएको छ। अझै अब अहिले हामी अत्यन्तै संवेदनशील छौँ यो विषयमा, त्यस्तो अवस्था देखिन्छ।
जस्तो काम गरिरहेको छु भनेर भनेको छ, तर जनस्तरबाट चाहिँ काम भएन भन्ने कुरा उठिरहेको छ।
हजुर।
यो कहाँ केमा तारतम्य मिलेन भन्ने देखिन्छ?
अब यो कस्तो छ भन्दा नेपालको अब तपाईँहरू पनि अब मिडियाकै साथीहरू हुनुहुन्छ होइन, नेपालको यो हरेक कुराको के भन्छ सकारात्मक ढङ्गले त्यसको विश्लेषण परिस्थितिको विश्लेषण भन्दा पनि धेरै कुरा नकारात्मक ढङ्गले सायद यसको असर, यसको प्रभाव के होला भन्दा हामीले 104 वर्षसम्म जाने राणा शासनले थिचोमिचो गर्यो। त्यो आन्दोलनलाई एक हिसाबले हामीले 6-7 सालतिर परास्त गऱ्यौँ। 30 वर्षसम्म पञ्चायतले हामीमाथि शासन व्यवस्था चलायो। त्यसका विरुद्धमा पनि हामी सधैँ कुरा के गर्यौँ भन्दा व्यवस्था बेठिक छ, व्यवस्था बेठिक छ भन्यौँ। 46को पनि परिवर्तन भयो, जनताले फेरि सधैँ साथ दिएका छन्। तपाईँहरूले हेक्का राख्नु भएको छ। 7 सालको आन्दोलन होस्, 36 सालको जनमत सङ्ग्रह होस्, पञ्चायत विरोधी आन्दोलन होस्, पञ्चायत फाल्ने आन्दोलन किन नहोस्, सधैँ नै साथ दिए नि। तर कुरा के हुन लाग्यो भन्दाखेरि सधैँ कुरा काट्ने कुरा मात्रै बढी भएको छ कि। तर 46को परिवर्तन भयो, त्यसले पनि खासै उपलब्धि हुन सकेन। 62-63को ऐतिहासिक जनआन्दोलन भयो। जनआन्दोलनले एउटा शासन व्यवस्थाको हामीले स्थापना गऱ्यौँ र त्यसपछि हामीले धेरै चिज प्राप्त गरेका छौँ। त्यो त हो नि त। यो संविधान जारी भइसकेपछि 72को संविधान धेरै कुरा उपलब्धि भएका छन्। तर अहिले यस्तो पनि हाम्रो समाज छ, यस्तो पनि संस्कार छ, यहीँभित्र भएका राम्रा चिज पनि देख्न सकेका छैनौँ। कारण के होला भन्दा त्यसको सही ढङ्गले व्यवस्थापकीय पक्ष लागू गर्ने कुरामा कोही कतै कमी भएको हुनसक्छ। तर नेपालको इतिहासमा के देखिन्छ भन्दाखेरि सङ्कट परेको बेला जनताले साथ दिएका छन्, राष्ट्रका निम्ति आवश्यक परेको बेला राजनीतिक दल एक ठाउँमा भएका छन्। यो सकारात्मक कुरा हो। तर यति हुँदा हुँदै पनि अर्को विशेषता यहाँको के हुन लाग्यो भन्दाखेरि खालि विरोधका निम्ति विरोध, सकारात्मक ढङ्गले विरोध हुँदैन, सकारात्मक सुझाव सल्लाह हुँदैन, विरोधका निम्ति विरोध। जस्तो चित्त बुझेन, चित्त त दुनियाँमा सबै कुरा बुझ्दैन नि त। अनि धेरै जसो मान्छे ए हो कि क्या हो होमा हो हो मिलाएर धेरैको विरोध गरे अवस्था पनि देख्छौँ। त्यस कारण यथार्थतामा के हो भन्दाखेरि जस्तो विरोध गर्नुपर्ने कारणसहित भन्नु पर्यो कि जस्तो मैले देखिरहेको छौँ हाम्रा युवा साथीहरू जो तपाईँहरू जस्तै हिजो अस्तिको आन्दोलनमा आज त देखिनु भएको छैन, आज पनि यो अगाडिको चोकमा त सधैँ अब आन्दोलनै चोक भयो यसको नाम त होइन। अब त्यो प्रधानमन्त्री कार्यालयदेखि सबै ठाउँमा सडकमा देखिने आन्दोलनहरू के कोरोनाका विरुद्धको लडाइँ राष्ट्र एक भएको छ, सबै राजनीतिक दल एक ठाउँमा उभिनु भएको छ, त्यो त हो नि त। सबै पत्रकार साथीहरूदेखि सबै मिडियाका साथीहरू एक ठाउँमा छौँ, यसका विरुद्धमा लड्नुपर्छ भनेर मैले सुरुमै भने। महाशक्ति राष्ट्रहरू झुकिरहेको बेला नेपाल पनि एक ठाउँमा छ भन्ने कुरा त देखाउनु पऱ्यो, हामी देखेका पनि छौँ। तर त्यति हुँदा हुँदै पनि सुझाव सल्लाह दिए हुन्छ, सडकमै आउने गरी सामाजिक दूरी कायम गर है, यो सङ्क्रमित कसरी हुन्छ भनेर धेरै कुरा मापदण्ड नेपाल सरकारले पनि बनाएको छ, स्वास्थ्य मन्त्रालयले बनाएको छ, WHO निर्देशन गरेको छ। अब युवा साथीहरू जोस निकालेर एकदम तपाईँको अब सरकार होसियार, यो आरडिटी चाहिँदैन, त्यही कुरा सिस्टम के एउटा सिस्टमबाट भने पनि सरकार सुन्छ। हाम्रो बिचमा पनि छलफल भइरहेछ नि, हामीले विज्ञहरूको बिचमा छलफल भइरहेछ कि आरडिटीबाट कति ठिक कति बेठिक भयो भन्ने कुरा त हामीले बुझेको छैन, सरकारले सुनिरहेछ। तर त्यही कुराले जे जे ढङ्गले गर्नुभयो, मैले अस्ति एउटा मिडियालाई पनि भने, तर उद्देश्य पवित्र होला, जनताको पक्षमा आरडिटी बेठिक भयो, मान्छेको ज्यान गयो, त्यो राम्रो कुरा होला। उद्देश्य के हो? कोरोनाले सबै सङ्क्रमित भए ज्यान जान थाल्यो भन्ने त युवाहरूको पनि माग त हो नि त। तर हेक्का राख्नुपर्ने कुरा के हो भन्दा त्यो कुरा नारा जुलुस गरेर त्यो 400-500को हुलमा एक दुईजना मात्रै कोही कोही सङ्क्रमित भएको अवस्था देखा पर्यो भने त्यसपछि आउने परिणाम के हुन्छ? 400-500 सङ्क्रमित हुन्छन्, ती 400-500 सङ्क्रमित भएर घर घर जान्छन् आफ्नो, अथवा आफ्नो कोठामा जान्छन्, त्यहाँ सङ्क्रमित हुन्छन्। अनि सरकारलाई फेरि गाली गर्ने, सरकारले केही गर्न सकेन भनेर जे यो तौर तरिका अलि मिलेन कि भन्ने मेरो आन्दोलनकारी साथीहरूसँग गुनासो पनि हो, यो बेठी कुरा पनि हो। यति बेला त आफू बच्ने र अरूलाई बचाउने, आफू सुरक्षित कसरी रहने अर्कोलाई सुरक्षित कसरी राख्ने भन्ने बेला जो सडक आन्दोलन भए त्यो चाहिँ बेठी हामीले सरकारले सुनिरहेछ। त्यस कारणले अब चाहिँ सरकारले केही गरेन भन्ने कुरा होइन। हामी आइसकेपछि, कोरोना आइसकेपछि सुरुवातीमा हामीसँग टेकु अस्पताल मात्रै थियो, के अरे ल्याब टेस्ट गर्ने ठाउँ, त्यो पनि पहिलो स्वाब हामीले हङकङ पठाउनु पर्ने अवस्था थियो। अहिले हामीले 22वटा ठाउँमा सङ्कलन गरेर के अरे चेक जाँच गरिरहेछौँ। पहिला एकजनाको विदेश पठाउनु पर्थ्यो भने अहिले प्रत्येक दिन 5000सम्मको हामीले चेक गर्ने व्यवस्था हामीसँग छ होइन। अझै हामी त्यसको क्षमता बढाउनुतिर लागिरहेछौँ। र हिजो हामीसँग कोही कतै सामग्री थिएन, तल पिपी नभएर, तल के अरे त्यो थर्मागन नभएर सामान्य ज्वरो नाप्ने त्यो थिएन। आज सबै ठाउँमा हामीले त्यो पुगाएका छौँ। तर अब सङ्ख्या पनि वृद्धि भइरहेछ।
हामीले उपचार गर्ने PCR अब RDT दुइटै चिजलाई बढाइरहेछौँ। र यसको सँगसँगै अब सरकारले यो सदनदेखि सडकसम्म पनि उठ्यो र सबैको मत के हो भन्दाखेरि फेरि पनि म आम रूपमा स्वास्थ्य मन्त्रालयका तर्फबाट राज्य मन्त्रीका हिसाबले, व्यक्तिगत हिसाबले सबै राजनीतिक दल, सबै पत्रकार, सबै साथीहरूले हामीलाई सहयोग गर्नुभएको छ। त्यो सहयोगबाट नै हाम्रो कोरोनालाई हामी नियन्त्रण गर्न सक्छौँ भन्ने कुरा हो। र मैले तपाईँहरूको यो मिडिया मार्फत के पनि फेरि पनि के अनुरोध गरौँ भन्दाखेरि हाम्रो अनुरोध, मन्त्रालयको अनुरोध, मान्छे सामाजिक दूरी कायम गर्ने कुरा अथवा हामीले निर्देशन गरेका कुरा अथवा डाक्टरहरूले, चिकित्सकहरूले दिएका सुझाव सल्लाह, गरिएका निर्देशन सबै नागरिकले पालना गर्नु जरुरी छ। आज त अझ लकडाउन खुकुलो भएको छ, काठमाडौँ त्यसै त बचिया छैन नि। मान्छे जो नारा जुलुस गरिरहनु भएको काठमाडौँ त्यसै बचिया छैन। काठमाडौँमा बाहिरबाट आउने मान्छे PCR गरेर आउनुपर्छ। हामीले त्यो कडा निर्देशन गरेका छौँ। आउँदा नागढुङ्गामा रिपोर्ट देखाउनुपर्छ। जस्तो मैले मेरो पकेटमा मेरो रिपोर्ट आएका छौँ, मैले बाहिरबाट आउँदा PCR गरेर मात्रै प्रवेश गर्न दिएका छौँ। अब विदेशबाट आउने हाम्रा दाजुभाइहरू प्लेन चढेर आउनुहुन्छ, उहाँहरू पनि PCR गरेर आउनुहुन्छ। PCR गरेको प्रमाणपत्र, निरोगिताको प्रमाणपत्र उहाँहरूसँग अथवा कोरोना नभएको प्रमाणपत्र उहाँहरूसँग नहुने हो भने उहाँ उहीँबाट यहाँ आउनु पाउनु, यो हामीले भनेकै छौँ। यहाँ आउँदा उहाँहरूको थप चेक जाँच हुन्छ, ज्वरो आयो कि आएन, बाटोमा कसरी त्यो थर्मागन लगायतको, अहिले त त्यो थर्मागन होइन, त्यो के अरे एयरपोर्टमा जानु हो भने अलिक फरक खालको अटोमेटिक ढङ्गले चेक गर्ने ठाउँ त्यहाँ छ, त्यहाँ देखिन्छ माथि सबै। यस्तो प्रविधि हामीले जोडेका छौँ। केही गरेका छौँ भन्ने कुरा भएन, गर्न थुप्रै गरिएको छ। तर जनता के चाहन्छन् त्यो बुझेका छौँ हामीले। आम रूपमा नागरिक के चाहन्छन्, बुद्धिजीवी के चाहन्छन् भन्दा यो छिटो यो के अरे हटिसकेको, हटेको भयो अथवा सबैलाई सन्चो भइदिएको भन्ने कामना त ठिक छ नि, त्यो राम्रो कुरा हो। तर त्यही कुरा फेसबुकमा लेखाएको छ, केही गरेन, फलाना गर्यो, ढिसो गर्यो, यो चाहिँ सामाजिक सञ्जालको पनि मेरो अनुरोध के हो भन्दा सही ढङ्गले सदुपयोग गर्नु पर्यो। कहिलेकाहीँ त सामाजिक सञ्जालमा लेख्न सकियो नि त, ल सरकारलाई सुझाव, स्वास्थ्य मन्त्रालयलाई सुझाव, यिनै यिनै हाम्रा सुझाव छन्, तपाईँहरू यो बाटो अवलम्बन गर्नुहोस् भन्ने कहीँबाट सुझाव आउँदैन। यो चाहिँ यो अलि मिलेन कि भन्ने मेरो पनि अब यो आन्दोलनकारी, आन्दोलन त नभनौँ, जे जे खालको माग गरेर सडकमा आउनु उहाँहरूसँग मेरो कुरा पनि हो, अथवा सदनमा बोल्नु भएको छ, सडकमा बोल्नु भएको छ, बोल्ने कुराले कुनै अर्थ राख्दैन। अहिलेको मूल कुरा के हो भन्दा सरकारले गरिरहेका कामहरूलाई पनि प्रचार प्रसार गरिदिनु पर्यो। उहाँहरूले पनि राम्रोलाई राम्रो, बेठीकलाई बेठीक भन्ने। अब जस्तो यो मैले नियन्त्रणमा किन आउँछ भनिरहेको छु भन्दा हामी अहिले मैले बताएको त भन्दा 22वटा ठाउँमा लगभग प्रत्येक दिन 4-5 हजारको स्वाब चाहिँ परीक्षण भएको छ हाम्रो, होइन? अब के गर्दैछौँ हामी भन्दा अब हामी 10वटा मेसिन खरिद गर्दैछौँ। तपाईँले आज न्युज, गुड न्युज तपाईँको यही। त्यसो हुँदा न्यूनतम 10,000देखि 20,000 हामी एक दिनमा त्यो 6 घन्टा कति घन्टा लाग्छ त्यो परीक्षण गर्छौँ। त्यो हिजो मात्रै गरिएको त्यो के अरे टेन्डरबाट 10वटा मेसिन खरिद हुन्छन्। मैले अघि पनि भने त्यसमा जनशक्ति पनि अहिलेकोमा 6 लाख छन् भने एउटा मेसिनमा 96 मिनट त्यसमा 6जना चाहिन्छ भने यसमा 4जना भए पुग्छ। जनशक्तिको हिसाबले यसमा कम लाग्छ। अब के अरे क्षमताका हिसाबले यसको 96 त्यसको 1000 हुन्छ। 1000 हुँदा दिनमा 2 सिफ्ट मात्रै गर्दाखेरि हामी 20,000 नेपाली जनताको अथवा सङ्क्रमित भएका बाहिरबाट आएका नागरिकहरूको हामी त्यो गर्न सक्छौँ। हाम्रो यो नयाँ काम नयाँ गरी पनि रहेका छौँ, गर्दैछौँ।
जस्तो बाहिरबाट देखिने विवादका कुरा, बाहिरका फरक कुरा हुँदाहुँदै अलिकति म मन्त्रालयभित्र पनि आउन खोज्छु। यो मन्त्रालयभित्र यो सङ्क्रमणको यत्रो महामारी चलिरहेको छ, यत्रो यसरी गर्नु परेको
तपाईँले उठाएको कुरा त यो देखिने चिज पऱ्यो होइन।
हो।
अब हामी आइसक्यो 3टा सचिव फेरबदल हुनुभएको छ। हामी आएको, हामी पदभार गर्नुको सम्भवतः 4 गते हो जस्तो लाग्छ। अब यो असार 4 गते हामीले 7 महिनाका पुग्छौँ हामी। कतिपय कामको व्यवस्थापकीय पक्षलाई अलि व्यवस्थित गर्न लाई पनि हो भन्ने लाग्छ मलाई होइन। मेरो कुरा सचिव धेरै बदलिए भन्ने अलिक बढी कुरा आएको छ होइन।
होइन, सचिव
त्यस कारणले अब सचिव बदलिए, मन्त्री परिषदको कुरा पनि भयो। म त राज्यमा मन्त्री त मन्त्री हो, तर माथि राज्य थपिएको छ कि मन्त्री चाहिँ हो पक्कै पनि, तर त्यसमाथि राज्य भए हुनाले यो क्याबिनेटले डिसिजन गर्छ। तर मैले बुझेको कुरा के हो भन्दाखेरि मन्त्रालयले अलि के अरे व्यवस्थापन गर्ने कुरा, मन्त्रालयका समस्यालाई समाधान, कतिपय क्षमता एकता क्षमताका कुरा पनि अब सबै मन्त्री एउटै क्षमताका छैनन् नि त, सबै सचिव हुने पनि एउटै क्षमताका हुन्छ हुँदैनन् नि।
त्यस कारणले योग्य सक्षम चाहियो भन्ने होला। यो अब मन्त्रीजीको आन्तरिक मामिला कुरा पनि हो। उहाँले अब त्यहाँ प्रस्ताव दिनुभयो,